नेपाल यस्तो देश जुन सांस्कृतिक र ऐतिहासिक दृष्टिले अत्यन्त समृद्ध छ, अहिले जटिल सामाजिक राजनीतिक चुनौतीहरूको सामना गर्दैछ। शासनको अस्थिरतादेखि आर्थिक असमानतासम्म अहिलेको अवस्था बुझ्न महत्त्वपूर्ण छ। नेपालको समाज र राजनीति अत्यन्त जटिल र परिवर्तनशील छ। यस भिडियोमा हामी नेपालका सामाजिक र राजनीतिक प्रभावहरूको विश्लेषण गर्नेछौँ। नेपालको राजनीति र समाजले कस्ता परिवर्तनहरू देखेका छन् र ती प्रभावहरूले नेपालको भविष्यमा के कस्तो भूमिका खेल्न सक्नेछ। समयसँगैमा तपाईलाई स्वागत छ। आज हामी यिनै विषयवस्तुको सेरोफेरोमा रहेर विश्लेषणात्मक भिडियो प्रस्तुत गर्दैछौँ। नेपालको लोकतान्त्रिक प्रक्रिया, नागरिक अधिकार, सामाजिक न्याय र समावेशी विकास जस्ता विषयहरूलाई हामी यस भिडियोमा समेट्नेछौँ। नेपालको राजनीतिमा भएका प्रमुख उतार चढाव र त्यसको समाजमा भएको असरलाई बुझ्नका लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोला।
राजनीति आफैमा सामाजिक एउटा अभियान बन्नुपर्ने हो, तर हामीले सोचे जस्तो, हामीले महसुस गरे जस्तो अथवा हामी सुरु सुरुको पिरियडमा राजनीतिलाई जसरी बुझिरहेको थियौँ त्यो राजनीतिको तहबाट न त पोलिसी मेकिङको तहबाट काम भयो, न त राजनीतिक नेतृत्वको तहबाट काम भयो। हुनुपर्ने अर्कै थियो, भयो चाहिँ अर्कै। तर यसका थुप्रै कारणहरू देख्छु म, जसमा नीति निर्माता अथवा पार्टीको राजनीतिक नेतृत्व गर्ने नेतृत्व तहमा बसेर पार्टीलाई हाँकिरहेका नेतृत्व वर्गहरूमा सामाजिक चेतको अभाव भन्ने हो भने यही समाजबाट सृजित नेतृत्व हो। तर त्यो समाजले, त्यो समाजप्रति त्यो नेतृत्वले दिनुपर्ने जुन एक किसिमको उत्तरदायित्व वहन गर्नुपर्ने विषयमा चाहिँ सम्पूर्ण राजनीतिक दलहरू चुकेको जस्तो देख्छु। खासै चाहिँ राजनीतिक चेतका नाममा सैद्धान्तिक चेत मात्रै भएको, यसले दिन सक्ने सम्भावित गाइडलाइन, सम्भावित एउटा गोरेटो नदिएको जस्तो। यिनीहरूले न त जनताप्रतिको उत्तरदायित्व, न त समाजप्रतिको उत्तरदायित्व, न त विश्व राजनीतिप्रतिको चाहिँ कुनै उत्तरदायित्व वहन गरेको देखिन्छ। किन? यसका थुप्रै कारणहरू छन्, त्यो तपाईँ हामीले भोगेका छौँ। किनकि अहिलेको सामाजिक सद्भाव चाहिँ कुनै न कुनै हिसाबले खलबलिएको छ। हामी तीन तहमा बाँडिएका छौँ। एउटा हिजोको पुस्ता जसले समाजलाई केही समय डोरायो, राजनीतिमा कुनै विषयमा चाहिँ आफूलाई केन्द्रीकृत गर्यो, समाज परिवर्तनको एजेन्डा बोक्यो, सिद्धान्त बोक्यो। तर अर्को तब्का तपाईँ हाम्रो चाहिँ अब कपाल फुलिसकेको, तर चाहिँ न युवा भन्न मिल्ने, न वृद्ध भन्न मिल्ने, न त त्यो समूहसँग मिल्न सक्ने, न त अहिलेको नयाँ एआईको जमानाको युवासँग मिल्न सक्ने। यो जमात त्यो अघिल्लो पुस्तासँग, हाम्रो नेतृत्वसँग आशावादी भएको समाज एउटा पङ्क्ति हो, आशावादी भएको एउटा समूह हो। युवाहरूको चाहिँ नेतृत्व गर्ने भनेर तपाईँ हामीले पनि कुनै समय कल्पना गरेको अथवा हामीले पनि नेतृत्व गर्न सक्छौँ, हामीले पनि यो भिजनलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ भनेर लागेको तपाईँ हाम्रो जमात, तपाईँ हामी जस्तै थुप्रै यो समूहका मान्छेहरू आज राजनीतिबाट ठ्याक्कै परिवर्तन हुन्छ, यो अहिलेको वर्तमान राजनीतिक नेतृत्वबाट चाहिँ देशले परिवर्तनै पाउँछ भनेर सायद तपाईँसँग पनि आशा मरिसकेको छ होला, उहाँसँग पनि आशा मरिसकेको छ होला, मसँग पनि मरेको छ। किन भन्दा हामी त्यहाँबाट पाउनुपर्ने एउटा गाइडलाइन, एउटा दूरदृष्टिकोण अथवा नेतृत्वको सही शैलीप्रति न त हिजो हामीले भरोसा गऱ्यौँ, आज हामी पूर्ण रूपमा यिनीहरूमा भरोसा छैन भनेर टाढा भाग्न सक्ने अवस्था पनि देख्दैनौँ, न त यिनीहरू पूर्ण रूपमा भरोसायोग्य छन् भनेर त्यसको विश्लेषण गरेर उनीहरूको गुणगान गाउन सक्ने अवस्थामा पनि हामी छैनौँ। किनकि हामी पूर्ण रूपमा चेत तर राजनीतिक कुनै चाहिँ पृष्ठभूमिसँग आबद्ध भएका हामी भयौँ। त्यसैले त्यो नेतृत्वसँग चाहिँ कुन हिसाबले हामीले आशा गर्न सक्छौँ? तपाईँको आफ्नो चाहिँ भर्सन पनि होला, होइन?
वास्तवमा भन्यो भने राजनीतिमा मैले पनि केही समय आफ्नो जीवनको एकदम अमूल्य समय मैले राजनीतिमा बिताएको छु। लगभग 5-6 वर्षको समय मैले पनि अन्धाधुन्दा तपाईँको चाहिँ नेताहरूको कुरा सुनेरै म आफ्नो जीवनलाई चाहिँ मैले चाहिँ राजनीतिमा लगाएँ। खास गरी के छ भने युवा हुँदाखेरिमा र उमेर सँगसँगै राजनीतिक कुराहरूमा पनि बुझाइको धेरै फरक हुँदो रहेछ भन्ने मेरो आफ्नो महसुस छ, मैले महसुस गरेको छु। किनभने हामीलाई राजनीति युवा वर्गमा हुँदाखेरिमा राजनीति बारेमा त्यति साह्रै सबै कुरा सैद्धान्तिक व्यवहारिक कुराहरू सबै कुरा थाहा नहुने रहेछ, किनभने व्यवहारिकताले हामी चाहिँ घेरिएका हुँदैन थियौँ। अब अलिकति उमेर बढ्दै गएपछि हामी आफैले पनि जीवनमा धेरै कुराहरू भोग्न थालिसकेपछि राजनीतिप्रतिको कुराहरूमा अझै बढी तिखारिने, अझै बढी तपाईँ हामीले चाहिँ बढी यो राजनीतिलाई चाहिँ सोच्न पर्ने अवस्था आउँदो रहेछ। आज हामी त्यही अवस्थामा छौँ जुन चाहिँ अघि भर्खर तपाईँले भन्नुभयो नि। हेर्नुहोस् त, युवाहरूको अहिलेको जो राजनीति गरेर बसेका युवाहरू छन् ती कहाँबाट कसरी चाहिँ लाभ लिन पाइन्छ, बेलुका गएर यसो बियर र मासु कहाँ पाइन्छ भन्ने लालची खालका चाहिँ कार्यकर्ताहरू मैले देख्छु, तपाईँले पनि देख्नुभयो होला। अनि एउटा खालको युवा पङ्क्ति छ, त्यो युवा पङ्क्ति चाहिँ यो राजनीतिक फोहोरी उसमा लाग्न हुँदैन, यो देश बिग्रिसक्यो, हामी यहाँ बसेर केही पनि छैन, हाम्रो जिन्दगी बिग्रिन्छ भनेर उहाँहरू विदेशको यात्रा तय गर्दै हुनुहुन्छ, होइन। अर्को एउटा युवा पुस्ता छ, बिचरा निरीह छ, उसले बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ, यस्तो अवस्थामा छ, गरिबीको मारमा छ। भनेपछि तपाईँ हामीले जुन युवा पुस्ताले जब आशा मारिसक्यो भनेपछि त्यो देशमा, जुन देशमा युवाले धरती छोड्न थाल्छ त्यो देशको चाहिँ प्रगति कहिले पनि हुँदैन। अब हाम्रो यहाँ वृद्धहरूको मात्रै बस्ती बस्दैछ नेपालमा। यसको मूल कारण भनेको के हो भन्नुहुन्छ भने राजनीतिभित्रको जुन इमान्दारिता, नेताहरूले देशलाई आफ्नो चाहिँ लगानी देशप्रति होइन कि आफ्नै लागि चाहिँ प्रतिफल खोज्ने चाहिँ अवस्थामा गए। हेर्नुहोस्, त्यसको प्रतिफलस्वरूप अहिले देश खत्तम हुँदैछ। अब यसलाई सुधार्नको लागि पनि सुधार्न सकिन्छ, नसक्ने होइन, तर त्यसको लागि इमान्दारी नेतृत्व चाहियो। अहिले युवाहरूलाई पनि भनिएको छ, युवाहरू पनि त्यति धेरै मैले देखाएको छैन युवामा त्यति इमान्दारिता छ भनेर। हेर्नुहोस्, किनकि हामीले इमान्दारिताको पाठै सिकाएका छैनौँ, न स्कुलमा पढाइन्छ, न समाजले पढाउँछ, न चाहिँ परिवारले पढाउँछ। परिवारले एउटा चाहिँ छोरालाई के भन्छ, छोरो नजिकको छोरो चाहिँ विदेशमा गएर यति कमाएर आइसक्यो, तँ के गरेर बसेको छस् भनेर पैसामै लगेर जोड्या छ। समाज कस्तो भयो भने पैसामा चाहिँ केन्द्रित भयो। आज तपाईँको चाहिँ छोरो पठाउन रोइरहेको छ, तर ऊ बाध्यता छ छोरोलाई विदेश पठाउनलाई। किन भन्दाखेरिमा वरिपरि सबैजना विदेशमा गएका छन्, पैसा कमाएर ल्याएका छन्, पैसा यहाँ नेपालमा छैन कमाइ, होइन, तेरो जीवन पनि बिग्रिन्छ। यो राजनीति गरेर हिँड्नेहरू पनि राजनीति गरेर नहिँड बाबु, नेताले तँलाई दिँदैनन् पैसा भनेर पनि उनीहरूले चाहिँ अर्थ्याइरहेको अवस्था छ। नेतृत्वमा रहेका मान्छेहरू पनि आफ्ना आसेपासेहरूलाई लिएर हिँडिरहेका छन्, जसले गर्दाखेरिमा नीति निर्माण गरेर देशमा देशलाई विकासको एउटा चाहिँ एजेन्डा लिएर हिँड्नुपर्छ भन्ने खालको हामी नेतृत्वमा कुनै पनि देखाएको छैनौँ। नदेख्नुको कारण भनेको के हो भन्नुहुन्छ भने यसका बाह्य पक्ष र आन्तरिक पक्ष दुइटै पक्ष छ। र यो संविधानमै यस्तो व्यवस्था गरियो कि तपाईँको जनता केन्द्रित होइन, नेता केन्द्रित चाहिँ नीति बनाइयो। हेर्नुहोस्, अब सबै ठाउँमा भागबन्डाको खालको चाहिँ बाट चाहिँ अगाडि बढ्ने खालको नीतिहरू बनाइएको छ। अनि जहाँ पनि भाग खोज्ने स्थितिले तपाईँको देश बन्दैन। देशमा कानुनले चाहिँ काम गर्नुपर्छ, प्रणालीले काम गर्नुपर्छ, होइन। जस्तो अब हामीले अहिले भर्खरै हाम्रो अब यहाँ खिमजी हुनुहुन्छ, होइन। अब खिमजीले एउटा युवाको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ एउटा युवा व्यक्तित्व, होइन। उहाँले धेरै खालको जीवनमा धेरै पोलिटिक्समा पनि उहाँले चाहिँ केही समय बिताउनु भयो, सरकारी काममा पनि उहाँले केही समय बिताउनु भयो, वैदेशिक रोजगार क्षेत्रमा पनि उहाँले केही समय बिताउनु भयो। आज उहाँ चाहिँ एउटा व्यवसायीको रूपमा उहाँ आउनु भएको छ। उहाँले पोलिटिक्सलाई भन्दा उहाँले आफूप्रति चाहिँ अब आफैले मैले केही गर्नुपर्छ, राजनीतिक होइन कि हामीले आफ्नै अब के अरे आफै आफ्नै तर्फबाट केही त्याग गर्नुपर्छ भनेर उहाँले चाहिँ तपाईँको चाहिँ अहिले सङ्घर्ष गरिरहनु भएको छ। किन राजनीतिक पार्टीको तर्फबाट होइन कि म आफैले केही गर्नुपर्छ भने जस्तै हरेक युवाले चाहिँ त्यो युवाले चाहिँ आफ्नो लागि भन्दा पनि जस्तो कि देशलाई पनि हेर्ने, समाजलाई पनि हेर्ने, आफ्नो लागि पनि हेर्ने, होइन, र सबै कुरा बुझ्न सक्ने खालको युवाहरूमा चाहिँ त्यो चेतनाको चाहिँ अभाव भएको जस्तो मैले देख्छु।
युवा नेतृत्वमा पनि कस्तो छ भन्नुहुन्छ भने उही बुढापाकाहरूले जे गरेका छन् त्यही खालको चाहिँ लाई अनुसरण गरेर हिँड्ने, युवाहरूलाई युवाहरूको भावनालाई बुझ्ने खालको चाहिँ नेतृत्व नभएको कारणले गर्दाखेरि पनि समस्या भएको छ। तपाईँलाई के लाग्छ यो अब?
युवा भन्दा पनि अब हामीमध्ये त सबैभन्दा कान्छो युवा म नै होला होइन। एउटा उमेरको हिसाबले र समयको हिसाबले छोटो सानो समयमा हिजो आफू बाँच्दा बाँच्दै, आफू चल्दा चल्दै, आफू रहन सक्दा सक्दै पनि समाजको लागि केही गरौँ भनिरहँदा अब एक्लै सम्भव नहुने, सङ्गठन नै आवश्यक पर्ने र सङ्गठन बनाउने क्रममा अब नीतिहरू बनाउने, मूल नीति निर्माण गर्ने नै राजनीति हो। राजनीतिभन्दा बाहिर त अन्य युवा क्लब, अन्य समाज, अन्य समुदायहरूबाट त नीति निर्माणको तहमा सम्भव कम हुने। त्यो कारणले हिजो एक समय राजनीतिमा पनि आइयो भनौँ, 2-5 वर्ष विद्यार्थी राजनीतिमा सङ्घर्ष गरियो। त्यसपछि जब पार्टीको मूल विधान जुन नीति बनेको हुन्छ त्यो नीति अनुरूप सङ्गठनहरू नचलेको देखियो। कता कता त्यो युवालाई अलिकति आभास भयो। म अध्ययनरत पनि थिएँ, विद्यार्थी पनि थिएँ र त्यो नभइसकेपछि र पुराना नेतृत्वहरू जो हाम्रा अग्रजहरूले देखाएको बाटो, जुन प्रशिक्षणबाट लिएको नीति थियो, त्यो बाटोमा हिँडेकाहरूको नतिजा देखिरहँदा अब यो बाटो ठिक छैन है। किन भन्दा आम रूपमा अहिले पनि मैले त्यसको विकसित रूप देखिरहेको छु। आम रूपमा पुँजीवादी व्यवस्थातर्फ ढल्किँदैछ समाज मूलत, किनकि युवाहरूलाई काम गर्न जोस छैन, जाँगर छैन, कहाँबाट हुन्छ पछि लाग्ने, अरूसँग हिँड्ने, सजिलै इजी मनीको पछाडि लाग्ने, त्यसले गर्दा दलाली गर्ने, यसले गर्दा विभिन्न क्राइमहरू बढ्दो छ पछिल्लो समय।
दलालीमा बढी लाग्ने।
दुःख गर्नै चाहन्न युवा, दुःख गऱ्यो भने धेरै समयपछि उसले एक महिना कुर्यो भने उसले 20,000 पाउँछ स्यालेरी, उसलाई एकै दिनमा चाहिन्छ, साँझमा एकैछिनमा गएर रमाइलो गरेर सकाउनुपर्छ। त्यसलाई गर्दा अब विशेष गरी अब आफू आफ्नो खुट्टामा नउभिकन त यो समाज परिवर्तन गर्छु भन्ने कुरा त सपना हो। अब नीतिहरू, रुल, एउटा कानुनहरू, विधानहरू त सबैमा आफैमा राम्रा हुन्छन्, पार्टीहरू पनि सबै आफैमा राम्रो हुन्छ। कसैले पनि देश टुक्राउँछु, विद्रोह गर्छु भन्यो भने त सङ्गठन निर्माण गर्नै पाइँदैन नेपालमा, सबै राम्रा हुन्छन्। तर त्यसलाई कार्यान्वयन गर्ने एउटा नेतृत्व तहमा पुगेपछि जुन तल्लो तब्कामा ल भोलि चाहिँ हामी यसरी प्रगति गर्छौँ, यसरी चाहिँ अगाडि बढ्छौँ, देशमा यो नीति ल्याउँछौँ, आम रूपमा गरिब किसान श्रमजीवीहरूको प्रतिनिधित्व गर्छौँ, एक खालको चाहिँ देशमा यो खालको ल्याउँछौँ, समाजवाद, गणतन्त्र, लोकतन्त्र, के के तन्त्र ल्याउँछौँ भनेर जुन एउटा भुलभुलैया छरेर माथि नेतृत्वमा गएको हुन्छ, गइसकेपछि हिजोको दिनमा आज विगत 35-36 वर्ष अगाडिदेखिको राजनीति हेर्दै जाउँ, कुनै परिवर्तन छैन। आज पनि नेतृत्वमा देश हाँक्ने जम्मा 3 जना पात्र छन्, 3वटा पार्टी छन् मूलत पार्टीहरू, उनीहरूमा आलो पालो मात्रै हो।
समाजका सबै वर्गको समावेशिता र न्याय सुनिश्चित गर्नका लागि निरन्तर प्रयास गर्नुपर्नेछ। यसले नेपाललाई विकासशील देशको पंक्तिमा पुर्याउन सक्छ। यस भिडियोमा नेपालका सामाजिक र राजनीतिक प्रभावहरूको बारेमा चर्चा गरियो। तपाईलाई के लाग्छ, नेपालको सामाजिक र राजनीतिक परिप्रेक्ष्यमा कस्ता सुधारहरू आवश्यक छन्? यस भिडियोको तल कमेन्टमा लेख्न सक्नुहुनेछ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर तथा कमेन्ट गर्न नबिर्सनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोला। धन्यवाद।